नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरुवात गरौँ आजका गतिविधिबाट।
काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा रहेको कुलेश्वर महादेव मन्दिर परिसरमा उद्यान निर्माणका लागि शिलान्यास गरिएको छ। सोमबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले उद्यान निर्माणका लागि शिलान्यास गर्नुभयो। शिलान्यासका क्रममा महानगरका प्रमुख शाक्यले महानगरले सार्वजनिक जग्गाको पहिचान, प्राप्ति र संरक्षणलाई प्राथमिकतामा राखेको र सोही अनुसार काम गरिरहेको बताउनुभयो। शिलान्यास गरिएको यस उद्यानलाई पनि चरणबद्ध रूपमा अघि बढाउँदै प्राकृतिक र आध्यात्मिक गन्तव्यका रूपमा विकास गरिने उहाँले बताउनुभयो।
हेर्न लायकको र महसुस गर्न लायकको सम्पदा पनि संरक्षण गर्ने र यहाँ हेर्दाखेरि पनि रमाइलो होस्, एकछिन यहाँ घुम्दाखेरि भगवानको पनि दर्शन हुने, स्वास्थ्य पनि स्वस्थ हुने। तपाईँहरूलाई थाहा छ हामी स्वयम्भूमा धेरै जसो जान्छ, कोही चाहिँ स्वयम्भूमा भगवान्लाई पूजा गर्छन्, कोही भगवान्लाई बाहिरबाट घुम्छन्, तर आफू स्वस्थ हुनको लागि त्यहाँको स्वच्छ हावा लिनको लागि त्यहाँ घुम्न जाने पनि छन्। भोलिका दिनमा त्यहाँसम्म पुग्न नपर्ने गरिकन हामी यहीँ बसे बासिन्दाहरू यहाँ आएर स्वच्छ अक्सिजन लिन सक्ने वातावरण बनाउनको लागि तपाईँहरूको सहयोग भयो भने काठमाडौँ महानगरपालिका, त्यसमा स्थानीय सरकार मात्र होइन, प्रदेश सरकार र सङ्घीय सरकार हामी मिलेर काम गर्छौँ।
महानगरले गरेका अन्य विविध गतिविधिबारे जानकारी गराउनुहुँदै प्रमुख शाक्यले विद्युतीय शवदाह गृह निर्माणका लागि पनि प्रक्रिया अघि बढेको बताउनुभयो। यसका लागि महानगरले पशुपति क्षेत्र विकास कोषसँग सहकार्य र समन्वय गरी आर्थिक सहयोग गर्न लागेको जानकारी गराउनुभयो।
तर हामीले अब पहिला जुन किसिमले चलिरहेको छ त्यसको विकल्पमा विद्युतीय शवदाह गृहको हामीले परिकल्पना गरेका थियौँ। काठमाडौँ महानगरपालिकाले त्यहाँ 3वटा मेसिन, आधुनिक मेसिन राख्ने गरिकन लगभग 15 करोडको योजनामा त्यहाँ शवदाह गृह निर्माण गर्न गइरहेका छौँ। केही दिनभित्र नै सायद हामीले उहाँ राम थापालाई जिम्मा लगाएका छौँ, त्यो सम्झौता भयो भने केही दिनभित्र काम सुरु गर्ने गरी यो आर्थिक वर्षभित्रमा आधुनिक 3वटा मेसिनसहितको शवदाह गृह हामी निर्माण गर्न गइरहेका छौँ।
वडा नम्बर 14 की वडा अध्यक्ष शोभा सापकोटाले स्थानीय व्यक्तिहरूको साथ र सहयोगले उद्यान निर्माणले गति लिएको भन्दै यस कार्यमा सबैलाई समन्वय र सहभागी गराइने बताउनुभयो।
हामी सबैजना यहाँका स्थानीय बासिन्दा हौँ। यसलाई हामीले सबै मिलेर नमुना बनाउनु छ। हामी जनप्रतिनिधि र यहाँका समितिका साथीहरू, यहाँका टोलवासीहरू, सबै युवाहरू, सबै महिलाहरू हामी सबै लागेर यसलाई एउटा हेर्ने लायक 14 नम्बरमा जानुपर्छ। कुलेश्वर मन्दिरको वरिपरिको पार्क हेर्नुपर्छ।
कुलेश्वर मन्दिर वडा नम्बर 14 को प्राचीन र प्रसिद्ध मन्दिर हो। मन्दिर परिसरको 9 रोपनी क्षेत्रफल बराबरको सार्वजनिक जग्गामा निर्माण गर्न लागि यस उद्यानलाई चरणबद्ध रूपमा सम्पन्न गरिनेछ। पहिलो चरणमा जग्गाको उत्तर दक्षिणमा काम गरिनेछ। उद्यान निर्माणका लागि महानगर केन्द्र मार्फत 1 करोड 20 लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 92 वटा सामुदायिक विद्यालयहरुको 75% स्तरउन्नति सम्पन्न भएको छ। आर्थिक वर्ष 2076-77 को नीति अनुसार महानगरले लकडाउन र निषेधाज्ञाको समयमा सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधारलाई सुधार गरेको हो। महानगर क्षेत्रभित्रका 92 वटा सामुदायिक विद्यालयका खुल्ला स्थानहरूलाई धुलोमुक्त बनाउने, बोट बिरुवा रोप्ने, लैङ्गिक तथा अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने, शुद्ध पिउने पानीको व्यवस्था गर्ने, फोहोर मैला राख्ने भाँडोको प्रबन्ध गर्ने, सबै विद्यालयहरूमा बालमैत्री चित्र र महाबाढीहरू लेख्ने एवं सबै विद्यालयहरूमा एउटै रङ लगाउने लगायतका कामहरू भइरहेका छन्। आर्थिक वर्ष 2076-77 मा यस कार्यक्रमको लागि महानगरले 10 करोड बजेट विनियोजन गरेको थियो भने 7 करोड 50 लाखमा निर्माण सम्झौता भएको थियो। हाल हरूमा रंग लगाउने, खेल मैदानमा ब्लक छाप्ने, शौचालय व्यवस्थापन गर्ने र जीर्ण अवस्थामा भएका विद्यालय भवनको पुनर्निर्माण लगायतका कामहरू भइरहेको छ भने बाँकी काम दशैं अघिसम्म सम्पन्न गर्ने लक्ष्य लिएको महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले बताउनु भएको छ।
चारवटा प्याकेज छ हाम्रो हैन, चारवटा प्याकेज 92वटा स्कुललाई करिब करिब समानुपातिक हिसाबमा 20-22वटा एउटा प्याकेजमा पर्ने गरी चारवटा प्याकेज गऱ्यौँ। र यो ठ्याक्कै काम सुरु गर्ने अवस्थामा गत आर्थिक वर्षमा लकडाउन सुरु भयो। सुरुको 10-15 दिन चाहिँ अब हामीले त्यो सबै नेपाल सरकारको लकडाउनलाई नै अब हुबहु पालना गरेर सबै काम रोकियो। पछि चाहिँ वैशाखदेखि करिब करिब हामीले विद्यालय भवनको चाहिँ कामहरूलाई अगाडि बढायौँ। लकडाउनको समयमा पनि निर्माण व्यवसायीहरूलाई बोलाएर उहाँहरूलाई हामीले पनि फेसिलिटेट गरेर काम चाहिँ कन्टिन्यू गर्न त्यसमा हामी सफल भयौँ र अधिकांश कामहरू हाम्रो असारभित्र पनि धेरै जसो मेजर कामहरू सकिसकेका थियो। यो दसैँ अगाडि नै हामी सम्पूर्ण कामहरू सम्पन्न गर्ने हिसाबले अगाडि बढेका छौँ।
चालु आर्थिक वर्ष 2077-78 मा पनि महानगर क्षेत्रभित्रका विद्यालयहरूको भौतिक पूर्वाधार सुधार गर्ने कार्यक्रमलाई पूर्णता दिन महानगरले 4 करोड बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधारका साथै महानगरले विद्यालयहरूलाई फर्निचर पनि उपलब्ध गराएको छ। मुख्य रूपमा महानगरपालिका क्षेत्रभित्रका विद्यालयहरूको एकरूपता कायम गर्न विद्यालयमा एकै किसिमको रङ लगाउने कार्य निकै उदाहरणीय भएको महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको भनाइरहेको छ।
लकडाउनको बेलामा विद्यार्थीहरूलाई जुन पाठ्यपुस्तक जस्तै चित्रहरू भएको भित्रका जहाँ चाहिँ वर्कबुकहरू उनीहरूले काम पनि गर्ने, त्यहाँ भर्ने यस्तो उपलब्ध गराएको छ। र अर्को कुरा रङरोगन गरिदियो। हेर्नुहोस्, सबभन्दा मुख्य कुरो हामी कहाँ यो सबै कोत्रिएर विद्यालयमा चाहिँ भन्दैन अगाडि एउटा चमक नभएर पुरानो रङहरू सबै खुइलिसकेको अवस्था थियो भने अहिले कक्षा कोठादेखि लिएर भवनमा रङरोगन गरिदिएको छ। त्यसगरी काठमाडौँ महानगरपालिकाले अहिले भवन निर्माण गरिदिरहेछ। अहिले हाम्रो गेटसँगै एउटा एडमिनिस्ट्रेटिभ बिल्डिङ जुन भूकम्प पछाडि हामीलाई कक्षा कोठाहरू र प्रशासनिक कोठाहरूको अभाव थियो भने अब भवन बनाइदिनको लागि सहयोग गरिरहेछ।
म महानगरपालिकालाई धन्यवाद दिन चाहन्छु। अहिले काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयहरूलाई एउटै रङमा तपाईँको जुन लिएर आउने काम भएको छ, त्यसले महानगरपालिकाबाट सञ्चालित विद्यालयहरू, सामुदायिक विद्यालयहरू कुन रहेछन् भन्ने किसिमको कुरामा अहिले सहजै कुनै पनि पब्लिकले तपाईँको पत्ता लगाउने अवस्था रहेको छ र लगभग यो काम महानगरपालिकाले आफूले सम्पन्न गरिसकेको छ। यसको अलावा महानगरपालिकाले विभिन्न विद्यालयहरूमा फर्निचरहरू, विद्यार्थीहरूको अन्य डेभलपमेन्टका लागि तपाईँको हलहरू र सेमिनार हलहरू यो पनि व्यवस्था गरिरहेछ र हामीलाई पनि त्यो अन्तर्गत विद्यालयको कक्षा कोठामा 46 जोरभन्दा बढी फर्निचर प्राप्त भएको छ।
अब अहिले फर्निचर त यहाँ प्रदान गरिराखेको छैन। अब हामीले माग चाहिँ गरेका छौँ। अब अन्यत्र कतैबाट हामी आफैले आफ्नो पहलमा अब कहाँबाट सकिन्छ त्यहाँबाट ल्याउनलाई पहल गरेका छौँ। र अहिले महानगरकै अब सक्रियतामा यो रङरोगन गर्ने काम चाहिँ महानगरकै then हो, यसबाट भइराखेको छ।
कोभिड-19 अर्थात् कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले धेरै भीडभाड हुने स्थलहरू हाललाई सञ्चालन नगर्ने निर्णय गरेसँगै विगत 7 महिनादेखि शैक्षिक क्षेत्रहरू ठप्प छन्। यस्तो अवस्थामा सरकारले गत असार 1 गतेदेखि वैकल्पिक माध्यमबाट पठन पाठन सञ्चालन गर्न निर्देशन समेत दिएको छ। सोही अनुसार महानगर क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूले अनलाइन माध्यमबाट कक्षाहरू सञ्चालन गरिरहेका छन् भने पहिलो त्रैमासिक परीक्षा पनि सम्पन्न गरिसकेका छन्। यसका साथै अनलाइन कक्षामा 50 देखि 90% सम्म विद्यार्थीहरू लाभान्वित भएको उहाँहरूको दावी रहेको छ।
नगरपालिका मेट्रो एफएम 94.6 बाट सञ्चालित रेडियो दूरशिक्षा कार्यक्रम जुन 1 कक्षादेखि 10 कक्षासम्म नै सञ्चालित जेठ 28 गते एउटा भएको थियो, त्यो सुन्नलाई हामीले अनुरोध गऱ्यौँ। त्यस पछाडि टेलिभिजनबाट एनटिभी प्लस, त्यसै गरी डिस होम आदिबाट सञ्चालित त्यो टेलिभिजन कक्षाका कार्यक्रममा बस्न अनुरोध गऱ्यौँ।
अहिले हामीले विद्यार्थीहरूलाई अनलाइनको माध्यमद्वारा, विशेष गरेर जुमको माध्यमद्वारा 6 देखि 12 कक्षाका विद्यार्थीहरूलाई हामीले बिहान र बेलुका दुई सिफ्ट गरेर झन्डै विद्यालय समय बराबरको तपाईँको टाइम फ्रेममा हामीले उनीहरूको कक्षा सञ्चालन गरिरहेका छौँ। र तल्लो तहको विद्यार्थीहरूलाई पनि हामीले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको मेट्रो एफएममा उनीहरूलाई जोड्ने र।
र त्यसबाहेक हामीले पनि मेसेन्जर मार्फत र टेलिफोन मार्फत 1 देखि 5 सम्मको विद्यार्थीलाई गृह कार्य दिने, त्यसपछि विद्यार्थी गरेका गृह कार्यहरू मेसेन्जर मार्फत नै तपाईँको ब्याक गर्न लगाएर त्यसलाई हामीले परीक्षण गर्ने, त्यसमा फिडब्याक दिने र त्यति मात्र नभएर हामीले ती सबै क्लासहरूको विद्यार्थीको पर्फर्मेन्स यो अनलाइन मार्फत के भइरहेको छ भन्ने सन्दर्भमा एक हदसम्म हामीले एउटा परीक्षा नै समाप्त गरिसकेको छौँ।
अनलाइनको पहुँचभन्दा बाहिर भएका विद्यार्थीहरूलाई हामीले अफलाइन अब उनीहरूको छ रेडियो टेलिभिजनको पहुँच छ भने त्यही अनुसारका कुराहरूमा सिकेर लिएर आऊ भनेर हामी होमवर्क गरेर लिएर आऊ भनेर विद्यालयमा साना बच्चाहरूलाई अभिभावकसहित विद्यालयमा उपस्थिति हुनको लागि अनुरोध गरेका छौँ। पालो गरेर विद्यार्थीहरूलाई कक्षागत रूपमा पालो गरेर बोलाइएको छ र ठुला विद्यार्थीहरू आफै जो अनलाइनको पहुँचमा छैनन् उनीहरूलाई पनि पालो गरेर कक्षागत रूपमा हामीले शिक्षक तथा विद्यार्थीहरूलाई यहाँ बोलाएर क्लास सञ्चालन गरेका छौँ अनलाइन।
नेपालको संविधान 2072 ले विद्यालय स्तरसम्म अर्थात् कक्षा 12 सम्मको शिक्षालाई व्यवस्थापन गर्ने अधिकार स्थानीय सरकारलाई सुम्पिएको छ। संविधानले विश्व समुदायको अभ्यासलाई लागू गर्ने उद्देश्यले विद्यालय शिक्षाको जिम्मा संघीय संरचना पश्चात स्थानीय सरकारलाई दिएको हो। स्थानीय सरकारलाई विद्यालय व्यवस्थापनको जिम्मा दिएको करिब 3 वर्ष पुगिसकेको छ। यस अवधिमा शिक्षा क्षेत्रमा देखिएका विकृति हटाउन कतिपय नीति तथा ऐनहरू समेत निर्माण भइसकेका छन् भने काठमाडौँ महानगरपालिकाले पनि विद्यालयहरू व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 बनाई नीतिगत सुधारका कामहरू गरिरहेको छ। महानगरपालिका क्षेत्रभित्रका 92 वटा सामुदायिक विद्यालयहरूमा करिब 41,000 विद्यार्थीहरू अध्ययनरत छन्। परम्परागत शैलीबाट पढाइ हुने, आधुनिक स्रोत साधनको कमी, पिउने पानी, बिजुली जस्ता सामान्य पूर्वाधारको अभावले गर्दा सामुदायिक विद्यालय अगाडि बढ्न नसकेको धेरैले गुनासो गर्दै आएका थिए। काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी वहन गर्दै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार सुधार गरेसँगै कोभिड महामारीका बीच अनलाइन माध्यमबाट प्रभावकारी रूपमा कक्षाहरू सञ्चालन गरेसँगै बिस्तारै सामुदायिक विद्यालयहरूप्रतिको दृष्टिकोण परिवर्तन हुने देखिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।